जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा अब यहाँले नेपाली कृषि र त्यसपछि विशेष गरेर यो पाखरिबास कालो बङ्गुर र बङ्गुरसँग सम्बन्धित भिडियोहरू बढी मात्रामा मैले यो यहाँहरू सामु चाहिँ पस्काइरहेकोमा समग्र नेपाली कृषि जन्य वस्तुहरूको एउटा प्रस्तुति लिएर यो नियमित रूपमा हामी काम गर्ने नै छौँ। अहिले चाहिँ के भन्दाखेरि नेपाल चाहिँ विशेष गरेर नेपाल चाहिँ निकै अब यो एउटा सङ्कट र विशेष परिस्थितिको उत्पन्न भएको अब हामी आम नेपालीलाई जानकारी रहेकै छ। विभिन्न खालका कुराहरू छन्, अब के हुन्छ होला भन्ने खालको आम जनमानसमा त्यो खालको भय उत्पन्न हुँदै केही आशाका किरणहरू पनि देखिएको छ र त्यही आशाको किरणको बिचमा चाहिँ हामीहरूले अब नेपाली कृषिलाई थप अझ नयाँ ढङ्गले पस्कने र प्रस्तुत गर्ने जमर्को हामी गर्ने नै छौँ। जीवन राई एग्रिकल्चर युट्युब च्यानल चाहिँ यहाँहरूले नियमित रूपमा हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दै जीवन राई एग्रिकल्चर युट्युब च्यानललाई चाहिँ यो कृषिसँग सरोकार राख्ने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ त्यो उहाँहरूको सामु चाहिँ पुर्याउने एउटा त्यो क्रममा र त्यो काममा पनि यहाँहरूले म यहाँहरूमा चाहिँ सहयोगको अपेक्षा गर्दै मैले आज भने केही अब यस्तो स्पेसल विषयवस्तुभन्दा पनि नेपालको समसामयिक उसमा चाहिँ यति बेला कृषिले कस्तो खालको अब रणनीति र कसरी काम गर्नुपर्छ भन्ने खालको हिसाबमा थोरै म आज धेरै बेर कुरा पनि गर्दैन, थोरै केही यस्ता प्रस्तुतिहरू लिएर चाहिँ तपाईँहरू सामु आएको छु। अब यो के छ भने कि राजनीति भनेको चाहिँ निरन्तर आफ्नो वेगमा अगाडि बढिरहन्छ। यो कुरामा हामीले यो कुरालाई एकदम मध्यनजर गर्नुपर्छ, मनन गर्नु नै पर्छ। राजनीति अब यो निरन्तर बग्ने एउटा नदी जस्तै हो। कहिले एकदम ठुलो भेलहरू आएर चाहिँ नि त्यो पुरा चाहिँ गाउँठाउँ डुबाइदिने, कहिले बगाइदिने होइन, त्यो हुन्छ। सधैँ त्यस्तो हुँदैन। कहिले कहिले चाहिँ त्यो उथल पुथल गराउने हुन्छ भने कहिले कहिले त्यसको धार चाहिँ नि अब चाहिँ नि अलग्गै अर्कैतिर फर्किने त्यस्तो खालको पनि हुन्छ बेला बेलामा। यस्तै नेपाली राजनीतिमा हरेक 10-15 वर्षमा चाहिँ एउटा परिवर्तन ल्याउँदै गरेको चाहिँ हामी सामु छर्लङ्गै छ। यद्यपि अहिलेको यो परिवर्तनले हामी निराशा चाहिँ होइन, आशा जगाउनु पर्दछ र आशाको किरणहरू चाहिँ हामीले चाहिँ त्यो प्रस्तुति गर्नुपर्छ। यद्यपि धेरै मान्छेहरूले चाहिँ यसलाई निराशाको हिसाबले चाहिँ प्रस्तुति गर्ने त्यो जमर्को पनि अब मैले देखिरहेको छु। यद्यपि यसमा चाहिँ के भन्दाखेरि आशाका किरणहरूलाई कसरी प्रस्तुत गर्ने भन्ने सन्दर्भबाट नै हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। यसो भएको हुनाले म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो परिवर्तनले नेपाली कृषि जगत र नेपाली कृषि उत्पादन र नेपाली कृषिको विशेष गरेर डिजिटलाइजेसनमा चाहिँ यसले महत्त्वपूर्ण योगदान पुग्न सक्छ र त्योतर्फ चाहिँ अबको हाम्रो यात्रा हुनुपर्छ भन्ने सन्दर्भ लिएर म आम नेपाली कृषक, यो कृषिसँग सरोकार राख्ने सम्पूर्ण यसका चाहिँ सरोकारवाला निकाय तथा सरोकारवाला सँग चाहिँ यिनै सकारात्मक र आशाजनक सन्देशहरू प्रस्तुति गर्दै आगामी दिनमा म यहाँहरूसँग चाहिँ भेट्ने बाचा नै भेट्ने नै छु र फरक किसिमका अब अलिकति सहज अवस्था हुने बित्तिकै म फिल्डमा निस्किएर फिल्डबाट हुन सक्ने र नयाँ कृषिका सूचनाहरू लिएर चाहिँ उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार।